सो साथीहरू, म चाहिँ सब्जी मन्डी गएर सब्जीहरू ल्याएर यहाँ सर्भ गरिसकेको छु। अनि त्यहाँबाट म चाहिँ अहिले कफी घोल्दैछु होइन। म चाहिँ के गर्छु भने फर्स्ट बिहान उठ्ने बित्तिकै आएर पसलहरू खोल्छु, पसल खोलेर सब्जी मन्डी जान्छु। अनि सब्जी ल्याएर आएर सब्जीहरू बाहिर राख्छु, सबै गर्छु। त्यहाँबाट कफी, यसरी कफी घोल्ने होइन। त्यहाँबाट कफी घोलेर चाहिँ ए कफी घोल्ने आइडिया थाहा छैन नि त। ए चिमा भिडियो गरिदिउँ ल है। यस्तो दामी स्मुदीवाला हुन्छ कफी पनि होइन। अनि यसमा म अब हल्का दुध थप्छु। दुध पनि गाईको एकदमै प्योर गाई होइन, यो चाहिँ भैँसीको, ए होइन गाई भैँसीको, गाईको चाहिँ अलिक पनेलो पातलो हुन्छ अरे क्या। सो म चाहिँ कफी बनाउँदैछु साथीहरू। अब चट्ट लगाएर दिदी चाहिँ के खाने?
म त नखाने है कफी।
कफी त नखाने, खाजा साजा यत्तिको हुनुपर्छ क्या साथीहरू।
खाजा साजा नखाने, भात खान्छु अहिले भरे तातो पानी खान न।
मैले बन्दा पो हिसाब गरेको थिएँ कि थिएन मलाई थाहै छैन। रेडी चाहिँ बनाइरहेको थिएँ, दामी हो क्या। अनि मात्रै
हेलो हेलो गाइजहरू, अब हामी कफी चिया पानी खाँदैछौँ। दिदीहरू बहिनीहरू सब्जी लाइनबाट सपिङ गरेर आइसकेको अवस्था। ल अब चाहिँ म गाइजहरू हेर्नु होला, म चाहिँ कस्तो खाँदैछु भने कफी, थोरै कफी लगाएर पातलो चिया जस्तो बनाएर पिउँदैछु।
सेउली त दुखाउँछ। हिजो चाहिँ नि मैले मै बेच्थेँ क्या,
मेरो बहिनीले चाहिँ यस्तो
ढ्याममा बेचिदिएको 100 रुपियाँ आयो।
कफी बनाएर दिएछ क्या, उसले बाक्लो क्या।
अँ
म चाहिँ यो खालको पिउँछु, आफ्नो आफ्नो तरिकाको छ नि त, त्यही भएर मेरो चाहिँ तरिका यस्तो छ।
हाम्रो दिदीले भ्लग गरेर के भन्दै हुनुहुन्छ हौ?
मेरै आइडियाको हुन्छ नि त हौ। मेरो भ्लग हेरिदिनु होला है गाइजहरू सबैजना।
एनएम भ्लग भन्नु न मेरो।
एएनएम भ्लग। यहाँ मेरो कफी हौ, मेरो आइडियाको कफी यस्तै छ, पातलो पातलो। वाह दामी।
तर दिदीको भन्दा चाहिँ कफी चाहिँ मेरो मिठो छ है साथीहरू। हेर्नु है के गरी बोकेको मोबाइल पनि।
कहाँ अनि अब मेरो त
ए तपाईँको पनि कफी यस्तो सेतो के लाउनु भयो त्यस्तो? छ्या।
यो त त्यतिकै यसो पानी खाने बेला भयो, पानी खाने मुन्डुङ।
वाउ
दामी दामी एकदम दामी।
यम्मी। ओ भएन, कति कमाउनु भयो?
ए पुरै कमाइयो नि हौ।
ल हाम्रो भेना सिटीवाला भेना। गाइज गुड मर्निङ सबैजनालाई। म त कता हराएँ हराएँ क्या। म चाहिँ बिहान बिहानै उठेर यसरी सब्जीहरू ल्याएँ होइन। हाम्रो दिदीले गर्दै हुनुहुन्छ, रेडी गर्दै हुनुहुन्छ दिउँसोको लागि पकौडाहरू। अनि यहाँनिर म मुठाहरू बनाउँदैछु। अनि चट्ट लाएर यहाँनिर अब म भक्का खाने क्या। दिदी भक्का खाने? भक्का लिनु जाने दुईवटा। अनि यहाँ भाले पनि छ साथीहरू, भाले खाने होइन। औ दिदी दुईवटा मलाई
त्यहाँदेखि कहाँ बोकाएर म दिन्छु म त्यो खाने त भाङ खाने त छन्।
भक्कावाली बोजू।
भाङ खाँदा कि अनि देहा सुत्दैन।
आन्टी तपाईँ त युफोनको बोजू हो?
हो त नानी,
जानुभयो युफोनहरू?
छ नानी।
कहिले जानुहुन्छ?
अब एक हप्ता बस्छ।
ए टिकटकमा मैले देखिरहेको थिएँ।
ए घरमै छ।
यहाँ भक्का खाने यता आउनु नि, उता कता कता गएर होइन, उता कता खाइराखेको देखेँ।
आउनुहुन्छ हिजो कहिले नदेखेर।
अस्ति यहाँ थिएन र उता तल गएको हामी।
म अस्ति थिएन नि त। भक्क चाहिँ के गरौँ म?
टिकटकमा पर खाँदै हुनुहुन्थ्यो, ऊ पर त्यो मकै पनि खाँदै, पोलेको मकै पनि खाँदै हुनुहुन्थ्यो क्या उता पर।
अस्ति यहीँ आएको थियौँ कि बहिनी थिएन। बहिनी पनि आएको थियो? होइन, छ नि लक्ष्मी छ।
ए नाम के अरे तपाईँको छोरीको नाम?
पकाउने लक्ष्मी हो।
ए टिकटकमा त राहेल छ र नि।
टिकटकमा त ऊ छ होला,
राहेल राहेल राहेल।
राहेल छ।
आमाको नाम पनि काट्दै थियो छोरीले।
टिकटकमा भाइरल बनाइदिएको छ यहाँ।
अहिले मात्रै यही ड्रेसमा देखेको थिएँ।
यहाँनिर भक्कावालीको अनि युट्युब टिकटकमा भाइरल हो नि त नि।
देखिरहेको थियो
हाम्रो हलदार चौकै चकमन्न छ। आज त होली हो,
सबै हल्ला छ।
होली खेल्नुपर्छ।
ह्याप्पी होली है सबैले।
भक्का बोकेर ह्याप्पी होली। कतिवटा खानुभयो आन्टीले?
निम्ने लौतीमा लौतीमा भुकुको चाहिँ केसी।
एउटा मात्रै। उयो जान चाहिँ फ्यामिली चाहिँ केसी हो।
केसी हो।
ए अन्त लिम्बू, ए लिम्बूको भाषा बोल्छ।
जुए त लिम्बू नै हो नि।
ऊ हो कामबाङ।
कामबाङ कामबाङ। पनि खाने कि अन्त हिजो अस्ति नातिले यहाँ बसेर I'm Kambang भन्दै बसेको थियो त।
हाम्रो युजन युफनको बोजू पनि भक्का खाँदै हुनुहुन्छ। अब म पनि भक्का खाने। अनि उहाँको छोरी अनि नातिहरू चाहिँ नेपाल आउनुभएको छ।
अनि के जातिको कुस्सा भन्दै बस्यो, के भन्यो यहाँ मर्ने पनि हाँस्छ त्यतिखेर। यति त बोल्नु आउँदो रहेछ मेरो नातिले भन्दै I'm Kambang पनि के जातिको कुस्सा भन्दै।
दामी। होइन बोल्छ, नेपाली बोल्छ नि,
अनि नेपाली बुझ्छ भनेको
अलि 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 बोल्छ।
मेन्छ भन्छ, बुझ्दो रहेछ अलिअलि त।
ल म अब भक्का लिएर जान्छु। होलीमा सबै मास्क भएर आएर छ। हामी चाहिँ आज बेतनी सिमसार आएको यहाँ मङ्गलबारेको। मास्क सधैँ भएर हिँडिरहेछ मान्छेहरू। हामी चाहिँ मास्क सधैँ हुँदैन होइन, हामी चाहिँ लाउँदैनौँ। अनि यो ठाउँमा चाहिँ फर्स्ट टाइम आउँदै गरेको, थाहा छैन नि त,
म त सेकेन्ड टाइमै आएको।
म त फर्स्ट टाइम हो। जस राम्रो राम्रै छ जस्तो छ यसो हेर्दाखेरि। कन्सर्ट पनि छ कि क्या हो?
त्यसमा फ्याँकाइ त पनि देखाउनु सक्नु
हजुर यहाँनिर ऊ पनि रहेछ। सिमसार भन्नेमा त यस्तो पानी त हुनै परिहाल्यो नि।
त सिमसार भनेपछि पानी
फोटो खिच्नु दिदी पैसा तिरेर राम्रो खिचिदिन्छ, म त कहाँ तिरिदिन्छु।
तिम्रो के उबाट चाहिँ मेरो यहाँको फोटो खिचिदियो त लु, तिमी एक मात्र।
दामी रहेछ। यो चाहिँ बनाएको कि पौराणिक आफै बन्ने हो र? अनि यो झारहरू आइरहेछ त नि। यहाँ डुङ्गा लगाइदिनु नि है, सानो खालको डुङ्गा लगाइदिनु नि। हाँसहरू पनि छैन। बेतानी हो यो, बेतानी बेतानी। यस्तो रमाइलो नि छ यहाँनिर।
आइना छ त यहाँ त।
कुन
त्यही त। अन्त
मेरो त त्यस्तो है।
ल यता त खतरा कार्यक्रम छ जस्तो छ। सिटी त यता यतै हुलेको छ त। आमामामामामामा यहाँ त खतरा रहेछ झन्। तङ्बा रेडी हुँदैछ यहाँनिर। हल्ला के विधि आमा, आफ्नो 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 तरिकाले होइन। ल खतरा रहेछ त। आमामामा मासु आमामामा परिकार पाक्दैछ। के सर फुड कलर लगाएको मासुमा है? वाउ यो हो नि त नि होली, यो हो नि त। आमामामामा यो हो नि त नि होली। होलीको रौनक टोइलेटमा लाइन, हाम्रो दिदी पनि लाइन बस्ने होला टोइलेटमा। खत्रै भयो साथीहरू, खत्रै खत्रै। यो के को बोट हो? कस्तो रमाइलो भइरहेछ
एउटा टिकटक बनाइदियो होला भनेर यस्तो फुर्सदमा के गर्नु, टोइलेटमा पालो बस्नु भनेर पाइएन।
पर्खिँदा ओर्दा होइन। उता फोटो खिच्नु जाउँ न दिदी। आमा के हो यो दसिङ्गारे बजार, दसिङ्गारे बजार। राम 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 राम। ल यसलाई भनिन्छ होली, यो हो नि त होली, तराईको होली। रमाइलो हुँदो रहेछ। फर्स्ट टाइम तराईमा होली मनाएको। हामी चाहिँ अब कलर लाउँदैन नि त, कलर नलाए पनि रमाइलो भयो, खाइयो खेलियो हिँड्यो चट्ट लाएर होइन। अब घरतिर लागेको। पर दमकमा फेरि कन्सर्ट चलिरहेको छ, कन्सर्ट यस्तो हुन्छ क्या यहाँ, मेलाहरू जस्तो मेला। ल ल मार्क्स सधैँ।
खै फोरीहरू
आमामामामामा
राम राम।
यता हेर्नु आएछ होली त।
ओहो के हो त्यस्तो?
फोरीहरू काम छैन यति साह्रो।
ल तराईको होली यसपालि फर्स्ट टाइम मनाइयो, मजा भयो। ल ल ल ल बच्चाहरू लु बच्ची लु बेगी अल्ल।
त्यहाँ गेटमा उभिराख न, आउँदैछु हौ।
विकासेहरू गयो? अँ दिदी, विकासेहरू गयो दिदी?
अँ अघि गयो।
ए नि लै लै
ए नि लै लै डाँडै सानो गाडी भयो।
यस्तो रमाइलो भइरहेछ भने जिन्दगीमा। अब यो चाहिँ के खालको फुल हो?
कस्तो राम्रो फुल है यो।
यो काठमाडौँमा पनि पाउँछ यो।
अँ यो काठमाडौँ सबैभन्दा धेरै पाउने फुल यो हौ।
एकान्त ल पेगिरो अल्ल पेगिरो
रारा चौचा
रो अल्ल पेगिरो रारा चौचो मेगिरो अल्ल पेगिरो।
एउटा सिकियो रारा चौचा मेगी र लपेगी।
सिक्नुभयो
यो चाहिँ मैले फर्स्टचोटि सुनेको ओरो हो।
हो र? साथीहरू म चाहिँ अहिले बारीमा छु, अनि बारीमा छु होइन, यहाँनिर हाम्रो दाईको बारीमा। अनि अम्बा चोरी खान आँटेको क्या यहाँनिर। अम्बा फलिरहेछ। अनि यो घोचा चाहिँ साह्रै अग्लो भयो क्या, फेरि कसरी गर्ने होला नि। यहाँ पनि छ यत्रोमा यत्रो बडा। ल फाइनली अम्बा टिपियो होइन, अम्बा पनि चोरियो, अब खाइन्छ।
दामी मिठो रहेछ हो। त्यो एउटा ठुलो छ, त्यो ठुलो पनि म एक दिन खाइदिन्छु। अम्बा चाहिँ होइन साथीहरू, पाकेको गिलित्त भन्दाखेरि यस्तो गिठा गिठा टाइपको टेस्टी हुन्छ क्या। अब यहाँ चाहिँ होइन सुपारी नरिवल होला, अनि यहाँ मेवा होइन, केरा, आँप, लिची, सब कुरा छ क्या यहाँ चाहिँ। ड्रागन फ्रुटहरू पनि कस्तो दामी, तर यहाँ हल्का मल नपुगेको रहेछ क्या। अर्को पनि झार्नु पर्यो अब।